कताको लगाउनु अब? छ नि हात खत्तर धनी फसेर विपत्त दिएको धनी ठिउलो भएछ नि। एउटा हेर। गुड मर्निङ, नमस्कार, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड एकदम फिट एन्ड फाइन छौँ साथीहरू। अनि अहिले चाहिँ टक्कै हामी चाहिँ खाजासाजा खाएर काममा फेरि लाग्नु लागेको। मारामार छ त अहिले त, बसिसक्नु छैन कि। अनि हो ट्र्याक्टर आइसक्यो, ट्र्याक्टर आइसक्यो। माटो लोडिङ कार्यक्रम भइरहेछ हाम्रो। माटो कहिले लोड गरिसक्नु लगभग अब त धेरै खासै धेरै छैन, 6-7 टिप जति लोड गर्नुपर्ने हुन्छ हामीले। आमाम, हिजोकोले नै यो हात पुरै पोलिरहेछ कि, यो सर पुरै भइरहेछ। अझै पनि लोड गर्नुपर्ने छ। आमामा, भर्खर अहिले खाजा खाएको, अब हिँडिहाल्नु पऱ्यो कि यहाँबाट। नन स्टप दिँदा धुलो यस्तो उड्छ, यस्तो उड्छ, आमामामामामा। सायद धुलोले मान्छे नै नचिन्ने खालको भइजान्छ कि त्यस्तो। लास्टै कस्तो पेट दुख्ला दुख्ला जस्तो भइरहेछ त मेरो आज। के भयो? कहिले माटो भरिसक्नु, माटो लोड अनलोड गर्दा बेला त चलाउँदा चलाउँदा हात त पुरै सरर पोलेर आमामामा, घर बनाउनु मुस्किल रहेछ होइन, घर बनाउनु मुस्किल रहेछ, मुस्किल। त्यहाँ निकाल्दै गरेको माटो यस यताकै ट्र्याक्टर आयो। लो अब आजको मौसम एकदम दामी छ हौ। किलिङ लिङ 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 सबै सबै दामी। गाडी
यहाँ हाल गाडी निक्लिनै मान्दैन।
कताको लगाउनु अब? यहीँ चाहिँ ट्र्याक्टर फसेको, यहीँ ट्र्याक्टर फसिगयो हिजो।
यिनीहरू यो पुरै सबै यो यताको यो डाँडा हेर त, धेरै अझै पनि उच्चा छ यसलाई।
हेर्नै पर्दैन, त्यसरी निहुरिनै पर्दैन, यहीँबाट देखिँदैछ। देखिनु चाहिँ त्यो ऊ निकाल्दा तपाईँहरूले खप्की खप पारी लाउनु भयो क्या। अझै त्यही लेभलले ल्याउने हो भने त यहाँ त कम्ती माटो छ। त्यो लेभलले तल त्यो तपाईँले खन्नु भएको छ नि, त्यो लेभल यहाँ ल्याउँदाखेरि त यो माटो त कति कति छ कति यहीँ
र त
कहाँनिर अग्लो छ, कहाँनिर अग्लो छ?
तल्लो लेभल, त्यही तल्लो
त्यति तलदेखि लेभलैले निकाल्नु।
त्यो नि हेर्न गाडीलाई फसाइहाल्यो।
त्यो तल्लो लेभलले ल्याउने हो भने यहाँ माटो कति छ कति।
बरु यहाँदेखि निकाल्नुला होइन कि यहाँ जोताउनुहोस्, यहाँदेखि लोड गर्दै गर्दै गरौँला। यो बाँकी नै छ। यो यसलाई यहाँ अग्लो छ कि उता डाउन छ।
यति अग्लो छ हौ।
ओ यहाँ अग्लो छ ऊ। ए
यो
यो यहाँको हाल, अब यहाँको हाल अनि त्यहाँको फेरि बिहा गर।
अलिकति पछाडि ल्याउनु न अलिकति।
धेरै खाल्टोमा किन लानु, उता त खाल्टो भएको छ।
होइन छैन,
यहीँ चाहिँ अग्लो छ।
यो पुरै यो लाउने क्या, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पुरै लाउने।
अग्लो यो पुरा कि सिधा यसरी लगाइदिनु, यसरी तलको पनि यहाँको।
धेरै गाडी निक्लिन मानेन भने।
तलदेखि उता ल्याउने।
ल हावाले यताबाटै हाल्नुपर्छ, नत्र तलतिर हावाले। यहाँ माथिबाट हावा आउँदैछ, तल त लगाइसक्नुहुन्छ र,
हो त्यो डाँडो यो खाल्टोतिर नहाल्नु, यताको खाल्टो माथि हाल्नु, त्यो डाँडो माथि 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 माथिको हाल्नु। हेर
लगाइसक्नुहुन्छ त्यताबाट।
उताबाट हावाले हानेको रहेछ।
यहाँ माथिबाट हावाले हान्दैछ। अनि म त यता माथिबाट म त यता माथिबाट झ्याप झ्याप लाउने हो।
त्यसले मात्रै यता हुँदैन।
हावाले हान्दैछ क्या अहिले। यस्तो हावा ल आम्मा। उफ, नो ट्र्याक्टर हुन्छ। अनि हामी चाहिँ माटो पुरिरहेको छौँ अहिले। यति पुरिसक्यौँ कि यति बाँकी छ, यतातिर बाँकी छ पुरै, यता बाँकी छ, त्यहाँ थुप्रेको छ माटो त्यत्रो सानो भने माटो लोड गर्दा गर्दा आम्मामामामा यो छ नि यो हात आम्मामामामा फट बहुत मिठो, असाध्यै मिठो। अनि त्यो अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो, खाना खाने समय भयो। त्यो भएको कारणले गर्दाखेरि ट्र्याक्टर पनि गयो। अब हामी खाना खान जाने। ए माइला एकछिन पक्न, यो यिनीहरू त राख्नु पऱ्यो नि त। कस्तो निहुरिन पनि ढाडले दुखेर के अम्मम्मम्मम्म धुलो थोरै हुँदा नि धुलो यस्तो फसफसे ढुङ्गा छ ने। अनि अहिले चाहिँ हामीले खेतको माटो लिएको त्यहाँ एक टिप, अहिलेको टिपमा चाहिँ खेतको माटो लिएको। ट्र्याक्टर झन्डै फसेर विपत्ता बिजोग झन्डै फसेको भए सबै फेरि त्यहीँ थुपार्नु पर्थ्यो। यस्तो तनाव छ गाह्रो है। कति बेला यत्रो माटो अब फेरि त सोथर्नु पर्ने, तलतिर फाल्नुपर्ने हो भनेपछि सजिलो छ त। म न मैले बिर्सिजान्छु चाबी, सबै सामान राखिसकेको होइन। लु जाउँ। गर्मी अब कति कति लाग्छ पनि माटो। अब दुई टिप जति, अब दुई टिप तिन टिप जति ल्याउँदा पुग्छ कि। 12 टिप भयो होइन अहिले। आज हामीले कति 3 टिप ल्यायौँ होइन, हिजो 9 टिप आज 3 टिप भनेपछि 12 टिप भयो।
दुई पर्दैन
त्यताउता थुपार्नुको लागि पनि चाहियो त्यो कुरो। फेरि बालुवा झार्ने ठाउँ कता, तनाव त अब पो आउँदैछ त। बालुवा झार्ने ठाउँ पनि छैन। बालुवा पनि 2-3 टिप 4 टिप जति चाहिँ झार्नै पर्छ होला।
दुई
कहाँ पुग्छ 2 टिपले, पुग्दैन, 2 टिपले पुग्दैन।
हजुर।
हात यस्तो ठेउला भएछ नि फोका। घाम पनि कति साह्रो आज त खतरा लागिरहेछ। त्यो त नगर्नु हो, पुरा मात्रै त्यो पुर्नुपर्छ, पुगेको छैन। त्यति यति पुरेपछि खासै खासै चाहिँदैन होला माटो। पसिना धुलो माटो पुरिसक्यौँ भनौँ न, अब सबै पुरिसक्यौँ यहीँ होइन। अनि त्यसपछि कत्रो देखियो यहीँ घरको आकार, त्यहाँ हाइट भयो माथि यहीँ त्योबाट हेर्दा यत्रो देखियो घर। माटो पनि हामी लगभग लगभग हामीले पुरिसक्यौँ होइन, लगभग लगभग हामीले पुरिसक्यौँ। अनि त्यही हो, आज बिहानदेखि माटो लोड अनलोड लोड अनलोड गर्दै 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 यहाँ पुर्दै पुर्दै अनि यति गरिसक्यौँ हामीले, टक्क यति भयो। अनि त्यसपछि आज माटो खेलाउँदै दिन गयो, रात पऱ्यो त्यत्तिकै। घाम माथि पुगिसक्यो, लगभग अब 4 5 4 4:30 5 त्यस्तै भइसक्यो होला होइन। अनि त्यही हो, आज यति गऱ्यो, अब के के हुन्छ भोलितिर हेर्दै जाउँ है। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो के कस्तो भइरहेछ कमेन्ट एकदमै छोड्नु होला प्लिज, मलाई सपोर्टको एकदम खाँचो परिरहेको छ। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। के भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye, love you all, tata. लु के।